नेपालीलाई भिजिट भिसामा बेच्नेहरूले चाहिँ हामीलाई पेलेर लगे संसदमा, संख्या उनीहरूसँग त पाखुरा देखाए संसदमा। संसदमा पाखुरा देखाएर हुँदैन त भनेको थिएँ, मानेनन्। नमान्दा के भयो? हेलिकप्टर आयो। हेलिकप्टर के गर्न आयो? मैले धेरैचोटि भन्दा फेरि चित्त दुख्ला उतातिर, यता बोल्यो झापा पोल्छ, त्यही भएर धेरै बोल्नु पनि भएन। बोले जस्तो चाहिँ गर्नुपर्छ, छोड्न चाहिँ हुन्न, फेरि बिर्सिन्छन् क्या मान्छेले। 23 गते बच्चाको टाउकामा गोली हानेको बिर्सन पाइँदैन, कसैले बिर्सन हुँदैन। म यो मात्र भन्न चाहन्छु, 23 गते ताकेर गोली नहानेको भए 24 गते देश जल्दैन थियो, यो कुरा बिर्सन हुँदैन। हो, गलत हो, देशका संरचनाहरू जलाउनु गलत हो। सिंहदरबार जल्नु हुँदैन थियो, तर जलेको सिंहदरबार त बनाउन सक्छौँ नि हामी, तर ढलेको छोरो फेरि घर फर्केर आउँछ? आउँदैन। त्यसलाई न्याय गर्ने कसरी त? सही नेतृत्व छानेर। आमाहरू रोएका छन्, केटाकेटीहरू हेर्दा हेर्दै न्याय माग्दाखेरि, इन्साफ माग्दाखेरि, भ्रष्टाचार नगर न, परिवारवाद नगर न भनेर माग गर्दाखेरि छाती र टाउकोमा ताकेर गोली हानेर ढलेका छन्। तिनको रगतको एउटा थोपो पनि खेर जान दिनुहुन्न हामीले, एक थोपो पनि खेर जान हुन्न। तिनको लासमाथि राजनीति गर्न त पाइँदैन, त्यो कुरामा पनि सचेत गराउनु होला, तर तिनको रगतको एउटा थोपो पनि खेर जान हुँदैन। त्यो आलो छ अझै, अझै त्यहाँ त्यो संसद भवन अगाडि तिनको आलो छ, त्यसलाई खेर जान हुँदैन। एकपटक हामी देश सम्झिएर, आमा सम्झिएर काम गर्न चाहन्छौँ।